बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी, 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 कान्छी।
हजुरआमा नरुनु न, अहिले हजुर रोएको मामुले थाहा पाउनुभयो भने मामु पनि रुँदै रुँदै जानुहुन्छ। मामु रुनुहुन्छ भनेर म त रोएकी छैन। हजुर यति ठुलो मान्छे भएर रुने हो त?
त्यही त होइन, तिमी कस्ती खालकी मान्छे हौ कान्छीकी आमा, यसरी रोएर हुन्छ? त्यस्तो हिम्मतवाली छोरीकी आमा यति पिन्चे, तिमीलाई त कान्छीकी आमा भन्नु पनि सुहाउँदैन।
हो त नि, मेरो मामु भने जस्तो हिम्मतवाली हुनुहुन्छ। अनि मेरो मामुले जन्म दिने हजुरआमा भने यस्तो पिन्चे, यो त भएन नि। हजुरबुवा एकचोटि हजुरआमालाई जिस्काइदिनु त।
सुन्यौ त कान्छीकी आमा, नातिनीले के भनिन्? अहिले मैले तिमीलाई जिस्काइदिएँ भने ठेउकु मलाई नजिस्काऊ भनेर उल्टै मलाई थर्काइहाल्छौ। छोरीले त्यत्रो हिम्मत गरेर दुःख कष्ट सहेर ज्वाइँलाई लिएर आएकी छिन्। छोरीको बिग्रिसकेको भत्किसकेको घरबार पुनर्निर्माण भएको छ, अनि यसरी रोएर हुन्छ? खुसी हुनुपर्छ।
त्यस्तो हो नि कान्छीको बुवा, तर त्यो राति राति चियाउन आउने मान्छे को होला? त्यसले छोरी ज्वाइँलाई केही अप्ठ्यारोमा पार्ने हो कि भनेर डर लागिरहेछ भने।
के को डर के आमा? कति हिम्मतवाली छ कान्छी बहिनी। ज्वाइँ साहबलाई खोज्न जाँदाखेरि जङ्गल भिर पाखो जङ्गली जनावर केही नभनिकन अगाडि बढेर गएर त्यो ज्वाइँलाई महिनौदेखिबाट बन्धक बनाएर राख्ने गुन्डालाई समेत बाँधेर ज्वाइँ साहबलाई फुत्काएर यहाँ घरसम्म ल्याइ बहिनीले।
अनि
अनि तपाईँ चाहिँ दिउँसो मण्डलमा बहिनीलाई के गर्छ कि भनेर चिन्ता गरेर बस्ने, चिन्ता नगर्नुहोस् क्या आमा।
सोझी थिइन्, सोझी थिइन् के
साह्रै सोझी भने तपाईँ त।
त्यही त भने, अब दिदी एक्लै भए पो डराउनु के? अब दिदीसँग भिनाजु हुनुहुन्छ, भिनाजुको भाइ हुनुहुन्छ, अनि बलभन्दा बुद्धि ठुलो, दिदीसँग बुद्धि प्रशस्तै छँदैछ, अनि किन डराउनु पर्यो आमा?
हो त नि, म यति सानो मान्छे त डराएकी छैन। हजुर यसरी डराएर रुनुभयो भने म पनि रोइदिन्छु नि।
कान्छीकी आमा, हिँड भित्र जाउँ। अहिले नातिनी रोइन् भने फकाउनै सकिँदैन। यति सानो बच्चा आफ्नो बाउ आमा जाँदाखेरि कसरी मन थामेर बसेकी छिन्। उस्तै बच्चा भइदिए भए कति रुन्थ्यो होला भन त।
हो नि, त्यो त साह्रै ज्ञानी साह्रै बुझेकी छ हाम्रो नातिनी। त्यस्तै बच्चा भइदिएदेखि आफ्नो बाउ आमा बहिनी जाँदा म पनि जान्छु सँगसँगै भनेर रुन्थ्यो होला, कति झगडा गर्थ्यो होला। अनि नातिनी, तिमीलाई साँच्चै रुन मन लाग्दैन?
लाग्छ हजुरआमा लाग्छ, रुन मन लाग्छ भन्दैमा म रोएँ भने हजुरहरूलाई कति धेरै दुःख लाग्छ। म कसैलाई दुखी बनाउन चाहन्न, त्यही भएर खुसी भएर बस्छु। अब बाबा मामु घर पुग्नु भएपछि फोन गरिहाल्नुहुन्छ, मेरो छुट्टी भएको बेलामा मलाई लिन आइहाल्नुहुन्छ, अनि मेरो बाबा मामु र बहिनीसँग भेट भइहाल्छ नि, किन रुनु?
त्यही त नि, केही सिक्नुहोस् क्या आमा नातिनीबाट।
नगर डर छेरुवा।
डर छेरुवा होइन कि आमा, उहाँ त डराएर प्यान्टमै मुत्दिनुहुन्छ, मुतुवा चाहिँ भन्नुहोस्।
मेरो कारणले गर्दा मेरी बुढीले बुढीका बुवा, आमा, माइती परिवार सबैले कति धेरै दुःख पाउनु पर्यो। मेरो कारणले दुःख त भयो भयो, म बेपत्ता भएको बेलामा मेरी आमाले, मामाले, हजुरआमाले समेत मेरी बुढीलाई त्यति धेरै सताए। अब मैले तिनीहरूलाई कस्तो चाहिँ सजाय दिने होला त? के गर्ने होला त मैले?
बुढा के भयो है, बोल्दै नबोली हिँड्नुहुन्छ त?
त्यही त भने, अब को चिन्दै नचिनेको मान्छे अघि लागेर हामी चाहिँ पछि पछि लागेको जस्तो फिल भएको छ, होइन त भाउजू?
केही भने के भयो, किन नबोल्नु भयो?
गर्मी भयो बुढो, गर्मी भयो, थकाइ लाग्यो। बरु एकछिन यतै कतै बसौँ न हौ।
कहीँ बस्ने जस्तो ठाउँै छैन।
त्यो त ठाउँ त छैन, यसो यही रुखो शीतलमा बस्नु एकछिन, हुँदैन?
ल ल, अघि नै गर्मी भयो भन्नुभएको भए त बस्नुहुन्थ्यो नि, बोल्दै नबोली हिँड्नुहुन्छ
ल बस्नु बस्नु
त्यही त।
यहीँ बस्ने।
बस्नु बस्नु। हजुर के गर्ने बाबा?
गर्मी पनि कति बढेको।
ताते, उसलाई पनि ताते गर्नु पऱ्यो रे। भाइ एकछिन यसलाई ताते गराइदियो नि त ल। ल जाऊ अङ्कलसँग जाऊ ल।
सारा जुत्ता लाएर बाबु, यो जुत्ता लगाएर मात्रै। सारा कहाँ जाने?
ताते जाने आमै, ल ताते गरेर आऊ हस्।
ताते जाने। ल
ल ल ल।
बुढा,
हजुर
हजुर अगाडि अगाडि केही नबोली केही सोचेर हिँडेको जस्तो लागेको थियो है मलाई। केही तनाव भयो र हजुरलाई? हेर्नु बुढा, हजुरको गाउँका सबै मान्छेले हजुरलाई माया मारिसकेका थिए। हजुरलाई लिएर त्यो घरमा जान पाउँदा म भित्रैदेखि कति खुसी छु। अनि हजुरमा चाहिँ अलिकति पनि खुसी देखिएको छैन। यस्तो नगर्नु न, के भयो भन्नुहोस् त?
बुढो, म नहुँदा तिमीलाई कति धेरै गाह्रो भयो। झन् मेरो परिवारका सदस्यहरूले त्यस्तो दुःख दिँदा तिमीलाई कति तनाव भयो होला। यो कुरा म शब्दमा व्यक्त गर्न पनि सक्दिनँ। अब हामी त्यस्ता मान्छेहरू भएको ठाउँमा जाँदैछौँ, त्यस्ता पापी अपराधीहरूलाई के सजाय दिने होला, के गर्ने होला भनेर सोचिरहेको थिएँ बुढो, अरू त्यस्तो केही पनि होइन।
बुढा, उहाँहरूलाई दिनुपर्ने सजाय कानुनले दिइसकेको छ र अझै पनि ईश्वरले उहाँहरूलाई सजाय दिन बाँकी नै छ। ईश्वरले दिने सजाय कानुनले दिने भन्दा पनि अझ पीडादायी हुनेछ। मलाई उहाँहरूले जुन पीडा दिनुभएको छ त्यत्तिकै त उहाँहरू कहाँ उम्किन पाउनुहुन्छ र? अब उहाँहरूलाई मैले के सजाय दिने भनेर हजुरले सोचिरहनु पर्दैन। उहाँहरूले आफूले पाउने सजाय पाइसक्नु भएको छ। र बाँकी रह्यो हजुर नहुँदा मलाई कति पीडा भयो भन्ने कुरा। त्यो सब पीडाहरू त हजुरलाई भेटेदेखि मैले बिर्सिसकेँ। ती सबै सपना जस्तै लागिरहेको छ। मेरो जीवनमा सासू, हजुरआमा सासू, मामा त्यति खराब भएर आए पनि हजुर र बाबु त कति असल हुनुहुन्छ। मेरो लागि यत्तिको असल देवर मेरो साथमा हुनु, हजुर जस्तो श्रीमान साथमा हुनु, छोरीहरू हुनु, माइती हुनु, यो नै सबैभन्दा ठुलो कुरा हो। उहाँहरूलाई के सजाय दिने भन्ने विषयलाई लिएर बाटो बाटोमा सोच्दै हिँड्ने होइन। छोरी बोकेर हिँड्या मान्छे मनभरि कुरा खेलाउन थालेपछि कतै ठेस लागेर लड्नु भयो भने के हुन्छ? ल अब केही नसोची फटाफट बाटो लागौँ।
खै बुढो, कसरी बाटो लाग्नु? घरमा गएपछि त्यस्ता पापी अपराधीहरूको अनुहार देख्नुपर्छ भनेर मलाई त हिँड्न पनि जाँगर लागिरहेको छैन। अब हामी उता गएर एक दुई दिन घरमा बसेर सहरतिर लागिहाल्नुपर्छ है। त्यस्ता पापीहरूको वरिपरि बस्नु हुँदैन बुढो हामी।
बुढा, जहाँ पनि कोही न कोही खराब भेटिहाल्छन्। अब यहाँ त्यस्ता मान्छेहरू हुनुहुन्छ भनेर आफ्नो गाउँ छोडेर हुन्छ? सहर जाँदा पनि त कति धेरै दुःख पाइयो, थाहा छँदैछ हजुरलाई। त्यस्तो पापी घरबेटीको फेला परियो, त्यसैले गर्दा कति धेरै दुःख भोग्नु पर्यो। त्यसैले सहर जाने कुरा नगर्नुहोस्। अब हामी गाउँमै केही गरेर बस्नुपर्छ।
तर बुढो, मलाई मेरी आमाको साथमा तिमीलाई राख्नै मन छैन।
कहाँ लानुहुन्छ त बुढा, कहाँ लानुहुन्छ? हामीले आमालाई छोड्ने होइन, आमालाई परिवर्तन गराउन सक्नुपर्छ। आमा यत्तिको हुनुमा मामा र हजुरआमाको ठुलो हात छ। हुन त मान्छे भित्रैबाट कोही असल छ भने कसैले त्यतिसम्म खराब बनाउन त सक्दैन। आमालाई पहिल्यैदेखि मदेखि अलिअलि रिस त उठिरहेकै थियो। त्यहाँमाथि आगोमा घिउ थप्ने काम मामा र हजुरआमाले गर्नुभएको हो। अहिले यो विषयमा नसोच्नुहोस् बुढा, केही चिन्ता नगर्नुहोस्। अब थकाइ मरिहाल्यो, बिस्तारै बाटो लागौँ।
हुन्छ बुढो, हुन्छ। तर एउटा कुरा टुङ्गो लगाइहाल्न पाए हुन्थ्यो जस्तो लागिरहेछ मलाई। हामी गाउँमा बसेर सहारालाई उचित शिक्षा दीक्षा दिन सक्दैनौँ कि जस्तो लाग्छ मलाई। गाउँमा राम्रो स्कुलै छैन, भएको स्कुल पनि विद्यार्थीहरू नगइदिएर बन्द होला जस्तो भइसक्यो। सबैले आफ्ना बच्चाहरूलाई सहरको राम्रो स्कुलमा लगेर पढाउन थालेका छन् आजभोलि। त्यसैले हामीले सहाराको भविष्यकै लागि भए पनि हामी सहरमै गएर बस्नुपर्छ बुढो। भोलि पर्सितिर म मेरो पुरानो नम्बर निकाल्छु अनि सरसँग कन्ट्याक्ट गर्छु। अब सरले मलाई जागिर दिनुभयो भने, सरसँग कुरा मिल्यो भने हामी सहरमै गएर बस्नुपर्छ है बुढो।
हुन्छ बुढा, हुन्छ। अब केही दिन गाउँ बसौँ, यतै केही राम्रो गर्न सकिन्छ कि विचार गरौँ। सकेसम्म छोरीलाई गाउँमै राख्न पाए गाउँको हावापानी खानपानले पनि उसलाई धेरै राम्रो हुन्थ्यो भन्ने विश्वास छ मलाई। अब केही सिप लागेन भने अनि हजुरको साउसँग पनि कुराकानी भएर फेरि जागिर दिने हुनुभयो भने विचार गरौँला।
हेर न, हिँड्न भनेपछि छोरी कति खुसी हुन्छ, फुरुक्क परेर हिँडेकी छिन्।
हो नि,
अब जाने होइन त?
जाने भने मैले त अघिदेखि।
ल जाउँ त, जाउँ ल।
यता हिँड्ने, यता अप्ठ्यारो छ।
बाबु
हजुर।
जाउँ अब जाउँ। हाँस रे उसले, हाँस भनिरहेछ। ल जाउँ।
होइन ए भाउजू, कहिले आउनुभयो जेलबाट?
3 दिन भयो।
आफ्नै बुहारीले थुनाइदिन् होइन त?
बुहारीले थुनाकी होइन, म आफै थुनिएकी हुँ।
के नचाहिने कुरा गर्नुहुन्छ भाउजू? कोही आफै पनि जेलमा गएर थुनिन्छन् त?
के गर्नु ए गोमा, बुद्धि बिग्रेपछि थुनिनु पर्दो रहेछ। बुहारीले त मलाई कति धेरै माया गर्ती त नि, के गर्नु, बुहारीको माया मैले बुझ्न सकिनँ। त्यसैले यो उमेरमा आएर आफू त थुनिए थुन्ने, त्यस्तै बुढी भएकी आमासम्म थुनिनु पर्यो।
अनि बुहारी चाहिँ कहाँ छिन् त अहिले?
बुहारी छोरालाई लिएर आउँदैछ।
छोरालाई लिएर आउँदैछ? होइन, के भन्नुहुन्छ हजुर? छोरा त बित्या होइन र?
कहाँ हुनु, त्यो त हल्ला मात्र रहेछ नि गोमा। अहिले जिउँदै पत्ता लाएर भेटेर छोरालाई लिएर आउँदैछ मेरी बुहारी।
होइन, छोरो बित्यो भनेर त्यत्रो जुठो बारेर बसेका मान्छेले के नचाहिँदो कुरा गर्नुहुन्छ है भाउजू तपाईँ? जेल बसेर आएपछि दिमागले काम गर्नै छोड्यो क्या बुढी मान्छेको?
के को काम गर्न छोड्नु नि, झन् अहिले त त्यस्तो जेलको चिसो छिडीमा बसेर आएपछि मेरो त दिमागै अर्कै भएको छ। पहिला पहिला त कान्छीलाई देख्ने बित्तिकै रिस मात्रै उठ्थ्यो, अहिले त कान्छी भन्ने नाम सुन्ने बित्तिकै सम्झिँदा पनि यो मनभित्रैबाट माया पो पलाएर आउँछ।
अचम्मै छ बा। अनि कहाँ भेटी छन् त तपाईँको बुहारीले छोरालाई?
कहाँ भेटी, कसरी भेटी, अब सबै कुरा मेरी बुहारी आएपछि भनिहाल्छ, अनि थाहा भइहाल्छ नि तिमीलाई। गाउँका कतिपय मान्छेहरूलाई त मेरी बुहारीले छोरो भेटेर ल्याउँदैछ भनेर थाहा रहेछ। अस्ति म जेलबाट आउँदा सुनाउँदै थिएँ मलाई, अनि तिमीलाई चाहिँ अहिलेसम्म थाहा नभएको हो?
लौ, थाहा भयो भए त किन सोध्थे र? तर जे भए पनि सागर बाबु जिउँदै हुनुहुँदो रहेछ, यो कुरा सुनेर त साह्रै खुसी लाग्यो भाउजू मलाई। छोरा बुहारी आएपछि सधैँ मिलेर बुहारीलाई माया गरेर बस्नु है बुढी माउ, नत्र दुःख पाउनु होला नि फेरि। सागर बाबुले बुहारीलाई कति माया गर्नुहुन्छ क्यारे, फेरि तपाईँले बुहारीलाई हेला गर्नुभयो भने त तपाईँकै छोराले हजुरलाई नै हेला गर्लान् नि फेरि।
गर्दिन हेला, किन हेला गर्नु?
अब मेरो बुढेसकालको सहारा भन्नु नै तिनै छोराबुहारी हुन्। अब तिनीहरूलाई नराम्रो गरेर हेला गरेर बुढेसकालमा दुःख पाउनु छ र मैले? म मेरी बुहारीलाई राम्रो गरिहाल्छु नि, तिमीले सिकाउनै पर्दैन।
ल ल, बुहारीलाई हेला गरेकै कारणले जेल बस्नु पर्यो, अहिले गल्ती स्वीकार्दै हुनुहुन्छ, अब चाहिँ बुद्धि नबिगार्नु भन्न खोजे नि भाउजू मैले।
हुन्छ हुन्छ, भइहाल्छ नि। मेरा छोरा बुहारी आएपछि केही गरी नानीसँग भेट भइहाल्यो भने चाहिँ अहिले त बुढी एकदमै सुध्रेकी छन्, बुहारीलाई साह्रै माया गर्छिन्। अब मान्छे हो, मान्छेबाट गल्ती त भइहाल्छ नि। पहिला पहिला त तिनले गल्ती गरेकै हो, तर पहिला गल्ती गरे पनि अहिले जेलबाट आएपछि चाहिँ बुद्धि फर्किया छ भनेर सुनाइदिनु है गोमा नानी। के गर्नु, मेरै बुद्धि र व्यवहारको कारणले गर्दा मसँग मन दुखाएका छन् तिनीहरूले।
ल ल, म भनिदिउँला नि। ल म जान्छु, सागर बाबु आउनु भएपछि म घरमै भेट्न आउला नि।
हस् हस्। कहाँ आइपुगे होलान् त मेरा छोरा बुहारी? गाउँभरिका मान्छेले म सुध्रेको कुरा थाहा पाएर अब त तिम्री आमा सुध्रिसकिन् भनेर मेरो छोरा बुहारीलाई भनिदिएदेखि पत्याउँथे कि भन्ने आश छ, नत्र गाह्रो छ। भाइ पनि घर आइपुगेको थिएन, कतिखेर आइपुग्ने हो, त्यो आए पनि त तिनैजना बसेर के गर्ने हो कसो गर्ने हो भनेर फलान बनाउनु हुन्थ्यो नि।
लो हेर्नुहोस्, यही भिर चढेर गएकी यो प्रिया। म चाहिँ यहाँ आइसकेपछि योभन्दा माथि जान सक्दिनँ भनेर हरेस खाएर फर्केकी हुँ। के तपाईँ यो भिर चढेर जान सक्नुहुन्छ माथि? यहाँबाट हेर्दा त यतिको छ, तर यहाँभन्दा माथि गएपछि अझै ठुल्ठुलो भिर पनि हुनसक्छ। त्यसैले म यहाँबाट माथि चाहिँ जान सक्दिनँ, मैले भनिदिएको छु।
होइन, अनि प्रिया यस्तो भिरबाट कसरी माथि जान सकि त?
मान्छेलाई बदला लिने भूत चढेपछि जे पनि गर्न सक्दो रहेछन्। हेर्नुहोस्, तपाईँलाई त्यो प्रियाले कहिल्यै पनि माया गरिन, मात्र नाटक गरिरही। त्यसको उद्देश्य भनेको तपाईँलाई मायाजालमा फसाएर तपाईँको पैसामाथि मोज मस्ती गर्ने हो। मैले त्यसलाई कतिचोटि भने आफ्नो बोयफ्रेन्डलाई आफ्नो पास्टको बारेमा सबै कुरा बता भनेर, तर त्यसले कहिले पनि मानिन। उसको मन सधैँ सागरतिरै हुन्थ्यो, दिन रात सागरको कुरा गरेर बस्थे। तर के गर्नु, त्यो सागरले त्यसलाई कहिले मनै पराएन। अब मैले त्यति धेरै कोसिस गर्दाखेरि पनि सागरलाई आफ्नो बनाउन सकिनँ। मेरो त सागर भएन भएन, म त्यो कान्छीको चाहिँ किन हुन दिने भनेर सागर र कान्छीलाई छुटाउनको लागि दिन रात लागि परेकी छे। हेर्नुहोस्, त्यो प्रियाले साँच्चै नै तपाईँलाई माया गर्थे भने त जे गर्थे तपाईँको लागि गर्थे होली नि। त्यो सागर र कान्छीलाई बिर्सेर सागर र कान्छीलाई बदला लिने भूत आफ्नो दिमागबाट हटाएर तपाईँसँग खुसी भएर बस्थे होली त। तर के गर्नु, त्यसलाई तपाईँप्रति कुनै माया नै छैन। ऊ त्यत्रो पहरा चढेर माथि गई, अहिले कहाँ बेपत्ता भए भए। तपाईँले यत्रो पहरा चढेर गएर पनि त्यसलाई खोजेर ल्याउँछु भनेर जिद्दी गर्नुहुन्छ भने यसमा मेरो भन्नु केही पनि छैन, तपाईँ जाँदा हुन्छ।
अचम्म लाग्छ, किन नाटक गरेकी उसले? मैले त्यति धेरै माया गर्थेँ, मायाको बदलामा धोका दिनेलाई मैले यत्तिकै छोड्नु हुँदैन।
होइन, के सोच्दै हुनुहुन्छ तपाईँ?
साँच्चै प्रिया यहीँबाट माथि गयो के हो त? यहाँबाट माथि गयो भने उसलाई भेट्न सकिन्छ?
अब के थाहा मलाई, यहाँबाट माथि गइसकेपछि भेट्न सकिन्छ कि सकिँदैन भनेर। कति माथि गएकी छे, कतातिर गएकी छे, यत्रो घनाघोर जङ्गल छ, न केही घटना पो घटिसक्यो कि। हेर्नुहोस्, यो बारेमा मलाई केही भन्नु छैन र मलाई यहाँभन्दा माथि जानु पनि छैन।
ल ठिक छ, म जाने ट्राई गर्छु।
उठेर मर्न लागिसक्यो भोकले, कहाँ गइरह्यो र दिदी पनि आइया अहिलेसम्म आइपुग्दैन। होइन ए दिदी, तपाईँको पारा के हो लु भन्नुहोस् त? तपाईँको त एकछिन पनि घरमा बास छैन त। आफूलाई यहाँ भोक लागेर कस्तो भइसकेको छ। न तपाईँ घरमा बसेर पकाएरै खुवाउनुहुन्छ, न तपाईँ घरै बस्नुहुन्छ। तपाईँ कहाँ जानुभएको थियो लु भन्नुहोस् त?
कहाँ जानु रे बुहारी, मेरो छोरो सागर आइपुगेपछि यसो गाउँभरिका मान्छेले मेरो पक्षमा बोल्दैलान् भनेर कुरो मिलाउन गएकी थिएँ नि, अनि यतिखेरसम्म भाइ आइपुगेको छैन।
आइपुग्नु भएको छैन। झन् मैले तपाईँलाई त्यत्रो नरुनुहोस् नडराउनुहोस्, म तपाईँलाई केही उपाय सिकाउँछु भनेकै थिएँ नि। तपाईँ त खुसुक्क गाउँतिर पो पस्नु भएछ। यहाँ कस्तो भोक लागिसक्यो, गएर केही पकाउनुहोस् न।
पकाउँछु बुहारी पकाउँछु, भाइ आइदिएदेखि त्योसँग यसो केही सरसल्लाह गरेर तातो तातो भात पकाएर खान पाएदेखि यसो रुत्यो कि मलाई त कति बेर सागर फुत्त आउला र केही भन्ला कि भन्ने डरले न भोक लागेको छ, न तिर्खा लागेछ, न निन्द्रै लागेछ, तनावै तनाव मात्रै भएको छ बुहारी, के गर्ने होला?
ए दिदी के हुँदैछ?
भाइ त आइस, के हुनु नि हेर्न, मेरो त डरले हात खुट्टै लगलगी कामिरहेछ। अब सागरहरू आज आइपुग्छन् कि भोलि आइपुग्लान्, कहिले आउँछन् भन्ने कुरा तैँले थाहा पाइनस् होला अघि।
के थाहा पाउनु रे दिदी? पहिलो रात जाँदा भान्जालाई चिन्नै सकिनँ, भान्जा हुन् कि अरू हुन् पत्ता लगाउनै सकिनँ। हेर्ने बित्तिकै त्यो कान्छीले थाहा पाइहाले। दोस्रो रात पनि त्यस्तै भयो। बल्ल तल्ल तेस्रो रातमा भान्जा बोलेपछि हाम्रो सागर भान्जा नै हुनुहुन्न रहेछ भनेर पक्का भयो। कहिले आउने के गर्ने भन्ने कुरा त न मैले सोध्न मिल्नु न पत्ता लगाउन मिल्नु, देख्लान् कि भन्ने कत्रो डर। बल्ल बल्ल आइपुग्यो नि दिदी।
के गर्नु भाइ, बर्बाद भयो, बर्बाद भयो।
के बर्बाद भयो भन्नुहुन्छ क्या दिदी? भान्जा बाबु सकुशल हुनुहुन्छ, बरु सबै थोक राम्रो भयो भन्नु न।
राम्रो त भयो बुहारी, तर हामीले गरेको गल्तीको कारणले अब चाहिँ नराम्रो हुने भयो भन्न खोजेको क्या मैले। बुढी माउले चाहिँदो नचाहिँदो कुरा सिकाइन्, अब मैले पनि आमाको लै लै लाएर बुहारीलाई त्यस्तो नराम्रो व्यवहार गरेँ। तारा अब मेरो जिन्दगीमा के हुन्छ होला नि? अब सागरले मलाई यत्तिकै के छोड्थ्यो, मार्छ त्यसले मलाई मार्छ।
आमाले त्यस्तो भन्नु हुँदाखेरि आमा मबाट यो काम हुँदैन भन्नुभएको भए के आमाले जबरजस्ती गर्नुहुन्थ्यो र?
नकराउ तिमी, मैले गर्दिनँ आमा भनेको भए पनि ती बुढी माउले तैँले गर्नै पर्छ पैसाको लागि भनेर मलाई फेरि सिकाइहाल्थिन् नि। तिमी पनि चाहिँदो नचाहिँदो कुरा गर्छौ क्या।
नकराउनुहोस् न दिदी, बुहारीलाई जे पाए त्यही नभन्नुहोस्, तपाईँकै राम्रो होला, तपाईँको हातमा दुई चार पैसा पर्ला, मेरो हातमा पनि दुई चार पैसा पर्ला भनेर कदम चालिहाल्यो। भने जस्तो भएन, उल्टो भयो त के गर्नु? भने जस्तो भइदिएको भएदेखि बुढेसकालमा तपाईँले त्यही पैसाले उपचार गर्न यसो नुन भोटेन खान हुन्थ्यो। उल्टो आफ्नो पैसा खर्च भयो। मैले त्यत्रो पैसा खर्च नगरेको भए अहिले तपाईँ हामी जेलमा हुन्थ्यौँ।
के गर्नु त भाइ, तँ पनि त्यस्तै आमा पनि त्यस्तै। अब बुढी मान्छेले त पैसाको लोभ गरिन्। तैँले हेर दिदी, पैसाको लोभमा यसरी पर्नु हुँदैन। भान्जा बितेर गए पनि हामीले भान्जी बुहारीलाई माया गर्नुपर्छ, रिझाउनुपर्छ। तपाईँको बुढेसकालको सहारा भनेकी यिनै हुन् भनेर राम्रोसँग सम्झाइदिएको भएदेखि त हेर भाइ, मैले मेरी बुहारीलाई माया गरिहाल्थेँ नि। अब के गर्नु, तैँले पनि उचालिस्, आमाले पनि उचालिन्, सबैले उचाल्यौ। अब अहिले सागर आएर चाहिँ मलाई पछार्छ, अनि तिमीहरू चाहिँ रमिते भएर हेरेर बस्ने होला होइन?
ए बुढी, हामी यहाँबाट जाउँ हो। यी दिदीले त भयभरको दोष हामीमाथि नै थुपार्लिन् जस्तो छ। भान्जा कतिखेर टुप्लुक्क आइपुग्ने हुन्। यी दिदीले त भान्जा आएपछि आमाले के के भनेर उचालिन्, भाइले के के भनेर उचाल्यो, यसले के के भन्यो, आमाले के के भन्नुभयो, त्यही भएर मैले बुहारीलाई दोषी बनाएको हो, मेरो त केही पनि छैन दोष बाबु भनेर दोष जति हाम्रो टाउकोमा थुपारेर यहीँ उम्किलिन् जस्तो छ। त्यही भएर हेर बुढी, भान्जा बाबु आएपछि भान्जा बाबुले जे जे गर्छन् यही दिदीलाई गर्छन्, हामी गइहालौँ।
यस्तो कुरा नगर्नुहोस् न, बिचरा दिदी डराइराख्नु भएको छ। फेरि भान्जा बाबु पनि आउँदै हुनुहुन्छ क्यारे। भान्जा बाबु भान्जी बुहारी आउँदै हुनुहुन्छ भने हामी चाहिँ भागेर हुन्छ? हाम्रो भान्जा बाबुले हामीलाई के गर्नुहुन्छ र? पहिला पहिला कति धेरै माया गर्नुहुन्थ्यो, त्यही काइन्ड भयो कि अलक्षिणी घोप्टे सङ्घारे घरभित्र पसेपछि मेरो भान्जा बाबुलाई एक कुरो पारेर त हामीलाई नराम्रो गर्नुभएको हो नि। त्यही भएर हामी कहीँ पनि नजाने, जहाँ जानुपर्छ भान्जा बाबुलाई भेटेर मात्रै जाने। भान्जा बाबुले हामीलाई केही पनि गर्नुहुन्न, तपाईँ नडराइकन बस्नुहोस्।
अरू कुरा मलाई केही पनि थाहा छैन है।
सागर भान्जा आएपछि सागर भान्जाको नजरमा दिदीले मलाई नराम्रो बनाउनु भयो भने म जतिको नराम्रो अरू कोही पनि हुँदैन नि, भन्दैछु मैले।
सीताराम, मलाई के आइलाग्यो नि यस्तो? हे भगवान, मेरो छोरो सागरले हामीलाई केही गर्न नसकोस्। मेरो छोरो सागरको मनमा तिम्रो बास होस् प्रभु, तिम्रो बास होस्। म सत सत नमन गर्छु प्रभु।
मामा, हाम्रो मम्मी बाबा त घर पुगिसक्नुभयो होला है?
छैन होला भान्जी, पुग्नु भएको भए त फोन गरिहाल्नुहुन्थ्यो होला नि।
मम्मी बाबाको फोन आएको हो?
होइन नि भान्जी, तिम्रो हुनेवाला माइजूको चाहिँ फोन आएको, म कुरा गरेर आइहाल्छु ल।
हस् मामा, हस्, छिटो कुरा गर्नु, फेरि मर्छु भनेर हिँड्नुहुन्छ माइजू त।
भान्जी पनि नजिस्क्यौ न, ल म कुरा गरेर आइहाल्छु है। हेलो
ए अनुषा, आज त नयाँ नाना लाएर हिँडेकी छ त, कसले ल्याइदियो? मेरो बाबा मम्मीले, अरू कसले ल्याइदिन्छ? तेरो बाबा त भगवानको घर गएको होइन, अहिले फेरि कसरी आउनु भएछ? तेरो मम्मी बाबा खोइ? आज मेरो बाबा मम्मी घर जानु भएको छ। तिम्रो यो नयाँ लुगामा त तिमी कस्तो राम्रो देखेको छ त। नयाँ लुगा लगायो भने तिमीलाई पनि राम्रो देखिन्छ। राम्रो लगाउँदा कसलाई पो राम्रो देखिँदैन र, मिठो खाँदा कसलाई पो मिठो लाग्दैन र। हो नि। ए अनुषा, तेरो बाबा त मरेको होइन, अहिलेसम्म पढ्न गइरहेछस् त। कसले भन्यो मेरो बाबा मर्नु भएको भनेर? मेरो बाबा त भगवानको घर जानुभएको। यहाँ कति दुःख हुन्छ, त्यही भएर उहाँ सुखसँग बस्नले जानुभएको। भोलि पर्सि हामी पनि भगवानको घरमै जाने हो, त्यही भएर हामीलाई ठाउँ मिलाइदिन जानुभएको छ हाम्रो बाबा त। अबदेखि मेरो बाबाले मर्यो भनेर नभन है, यस्तो भनेको राम्रो होइन। यस्तो कुरा तिमीले कसले सिकायो? मेरो मम्मीले। तिम्रो मम्मीले त कस्तो नराम्रो कुरा सिकाउनु हुँदो रहेछ। मेरो मम्मीले त कति राम्रो राम्रो कुरा सिकाउनुहुन्छ। पानी पर्ला जस्तो छ, जाम हिँड घर। अस्ति नै तेरो बाबा त मर्यो, तेरो बाबा छैन भनेर मलाई हेप्ने मान्छेले अहिले त नयाँ लुगामा कति राम्रो देखेको छ भन्दै रहेछ। बाबा हुँदा र नहुँदामा कति धेरै फरक पर्दो रहेछ। अब त स्कुलमा पनि बाबाले भनिदिइसक्नु भएको छ, अब त मलाई कसैले पनि हेप्न सक्दैनन्।
भान्जी ल जाउँ।
कुरा सकियो मामा?
अँ सक्यो भान्जी। अनि तिमी चाहिँ कोसँग बोल्दै थियौ नि?
हाम्रो स्कुलमा पढ्ने एकजना दिदी पहिला पहिला बाबा हराउँदा मलाई हेपेर के के भन्नुहुन्थ्यो। अब अहिले त तिमीलाई यो नयाँ लुगामा कति राम्रो देखेको छ भनेर जानुभयो। बाबा हुँदा र नहुँदामा कति फरक पर्दो रहेछ है मामा।
परिहाल्छ नि भान्जी, यो समाजमा कति मान्छेले जसको कोही छैन त्यसलाई हेप्ने, नराम्रो व्यवहार गर्ने, होच्याउने गर्छन्। त्यो मान्छेले राम्रै लगाए पनि नराम्रो देख्छन्, अरूको मागेर लगायो भनेर गिराउन खोज्छन्। जसको बुबा आमा छ, धन सम्पत्ति छ, उनीहरूले चाहिँ जस्तो लगाए पनि राम्रै भन्छन्। के गर्नु भान्जी, यस्तै छ अहिलेको समाज।
अनि मामा, माइजूसँग बिहेको कुरा भएको हो, कहिले बिहे हुन्छ अरे तपाईँसँग?
अब अलि पछि, सानी नै छिन् नि त तिम्रो माइजू, त्यही भएर अलि पछि बिहे हुने कुरा भएको छ। अनि तिमीलाई चाहिँ यो कुरामा किन चासो नि?
किन हुनु नि मामा, हजुरको बिहेमा मेरो मम्मी बाबा बहिनी आउनुहुन्छ त्यही भएर।
ए ल ल, तिमी चिन्ता नगर न, समय आएपछि भइहाल्छ नि।
हुँदैन, हामी यसरी रिसाएर बस्नु त बिल्कुल हुँदै हुँदैन। अब हामी नै यसरी रिसाएर बस्यौँ भने झन् सागर आएपछि हामीसँग कति रिसाउला त। हामीले त स्वागतको तयारी गर्नुपर्छ, फुलसुलको व्यवस्था गरौँ, टक्क माला उनेर राखौँ, अनि सागर आउने बित्तिकै माला लगाइदिउँ, अबिर लगाइदिउँ, अनि ऊ आफै खुसी भइहाल्छ नि त्यत्तिकै। तर हामी नै यसरी रिसाएर बस्यौँ भने चाहिँ बर्बाद हुन्छ है भाइ।
मलाई त त्यो कान्छीको अनुहारै हेर्न मन छैन, त्यसैको कारणले त्यत्रो दुःख भोग्नु पर्यो। अब म त्यसलाई फुल माला अबिर लिएर स्वागत गर्न बसौँ, मिल्ने भए त त्यसलाई छ्याक छ्याक काटेर टुक्रा टुक्रा पारेर त्यसको मासुमा नुन चुक छरेर गिद्धलाई खुवाइदिन्थे।
चुप लाग त, यस्तो कुरा नगर। अब हामीले आफूलाई सुधार्नुपर्छ, नत्र दुःख पाइन्छ है भाइ। मैले भने मान, हामीले त अब उनीहरूको स्वागतको तयारी गर्नुपर्छ। हामीले उनीहरूलाई स्वागत गर्यौँ भने सागर खुसी हुन सक्छ, सागरको मन साह्रै ठुलो छ, उसले हामीलाई माफी पनि त दिन सक्छ नि। फेरि आफ्नो गल्ती स्वीकार गर्नेलाई कान्छी पनि माफी दिने खालकी छे। त्यही भएर कसरी हुन्छ हामी उनीहरूको प्यारो बन्नुपर्छ है भाइ।
तपाईँ नै बन्नुहोस् प्यारो, म चाहिँ बन्न सक्दिनँ है दिदी।
हे तेरी बुढा, हजुरले कस्तो ठडौलो कुरा गर्नुभएको। उनीहरूलाई खुसी बनाउन त हामीले जे पनि गर्नुपर्छ नि। फेरि यहाँ उनीहरू खुसी भएनन् भने यहाँ के के हुने हो थाहा छैन। दिदी, यताको उता मलाई केही पनि थाहा छैन। जानु हौ स्वागतको लागि तयारी गर्नलाई। उनीहरू आउने बित्तिकै धुमधामले स्वागत गर्नुपर्छ।
अब उनीहरू कति बेला आउने हुन् कुन्नी, अहिलेदेखि के को तयारी गरेर बस्नु नि?
गर्नु परेन त, केही गरी उनीहरू फ्याट्टै आइपुगे भने त बर्बाद हुन्छ त। हामी तयारीका साथ बस्यौँ भने त स्वागत गर्न पनि सजिलो हुन्छ।
हो त, हो, ल ठिक छ, तिमीले ठिकै भन्यो, म जान्छु त्यसो भए।
अनि
हे भगवान, हाम्री दिदीलाई जस्तो नाटक गर्न त कसैलाई आउँदैन होला। पहिला त्यही कान्छीलाई त्यस्तो व्यवहार गरिन्, अहिले त्यही कान्छीलाई स्वागत गर्न तातिएकी छन् भने।
नतातिएर के गरौँ त? जे जस्तै भए पनि उनी आमा हुन्, छोरा जिउँदै फर्किँदैछन् अनि कति खुसी लागेको होला। यस्तो बेलामा त तपाईँले पनि साथ दिनुपर्छ। भान्जा बाबु जिउँदै फर्किनु भएकोमा तपाईँ पनि खुसी हुनुपर्ने हो, अनि पो भान्जा बाबुको मन पग्लिन्छ त। तपाईँ पनि रिसाएर बस्ने, म पनि रिसाएर बस्ने, हामी सबैजना रिसाएर बस्ने हो भने कान्छीले सागर भान्जालाई तपाईँको परिवारले मलाई यसो गरे उसो गरे भनिन् भने सागर भान्जाले पत्याइहाल्नुहुन्छ नि। तर हामी खुसी भएर बस्यौँ भने, खुसीका साथ स्वागत गऱ्यौँ भने कान्छीले जे जस्ता कुरा लाए पनि सागर भान्जाले पत्याउँदै पत्याउनुहुन्न नि। त्यही भएर हेर्नु बुढा, उनीहरूका अगाडि माया देखाउनुपर्छ के माया।
तिमीले पनि ठिकै भन्यौ। ल त्यसो भए म पनि स्वागतको तयारीमा लागेँ बुढी।
हुन्छ बुढा, हुन्छ। बुढा स्वागतको तयारीमा त हिँडे, तर उनीहरू पो कति बेला आउने हुन् नि फेरि?
अबे भूत, अबे भूत, भूत,
डाँडै भाँच्यो क्या हो। ओइ आँखा हेरेर हिँड्न सक्दिन तिस क्या रे हिँड्ने कि?
भूत, भूत।
के तालकी मान्छे रहेछ, यस्तो दिउँसो मण्डलमा कहाँबाट भूत आउँछ मारी यसले।
त्यत्रो टाढा ल्याएको पानी पोखाइदिई पर्खी तँलाई त भनेको छु, फेरि पानी।
भूत।
ओइ भूमिका, के भयो? कस्तो साह्रो तर्साइदियो?
भूत, भूत,
भूत?
भूत।
यो दिउँसोमा चाहिँ कहाँबाट आउँछ हौ भूत?
कहाँबाट आउनु तेरो बाजे, बाटै बाटो आइरहेछ, त्यही पनि बच्चा बोकेर हाँस्दै आइरहेछ।
पागल भइस् कि क्या हो? भूतले पनि कहीँ बच्चा बोक्छ? नचाहिने कुरा गर्छे। तेरो दिमागले काम गर्नु छोड्यो कि के हो?
मेरो दिमागले होइन केटी, यो कुरा सुन्यो भने तेरो चाहिँ दिमागले काम गर्दैन। त्यो त सागरै मरेको होइन?
अँ हो।
यी मरेको उहाँ सागर, कान्छी, सन्तोष सबैजना बच्चा बोकेर पुरै हाँस्दै मस्किँदै जिस्किँदै आइरहेछन्। म त त्यो सागरै हो कि सागरको आत्मा हो कि के हो के हो छुट्याउनै नसकेर दौडिँदै यहाँ आएको।
अनि त्यो कान्छीलाई तेरो बुढो मरो भनेर हामीले कति थोक भनेको थियौँ भन त। अब के गर्ने हो नि?
खै के गर्छ गर्छ, के गर्न सक्छ र त्यसले? त्यसलाई हामीले केही नराम्रो गरेको छैन क्यारे। जे नराम्रो गर्नु गरेर आमा मामा जेल गएका थिए, जे गर्नु छ सागरले उनीहरूलाई गर्छ, हामी बेकारमा किन डराउनु?
अब त्यो साँच्चै सागरै बाँचेर आएको हो कि सागरको आत्मा हो कि के हो के हो, न मलाई भ्रम भएको हो कि म त। अनि ओइ, तैँले गाउँमा कहीँ घाइँ गई सागर बाँचेर आएको छ अरे, जिउँदैछ अरे भनेको सुनेकी छेस्?
गाउँका एक दुईजनाले सागर जिउँदै फर्केर आयो रे भनेको त सुनेको थिएँ, मलाई त विश्वासै लागेको थिएन। साँच्चै हो, तेरो आफ्नै आँखाले देखेको हो त?
हेत्तेरिका कस्तो कुरा गर्छ भने होइन, मेरो आफ्नै आँखाले नदेखेको भए मलाई बौला कुकुरले टोकेको हो र म यो जङ्गल जङ्गल काला काला हाम फाल्दै हिँड्नु पर्थ्यो। मान्छेको यहाँ हंसले ठाउँ छोडिसक्यो, हात खुट्टा लग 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 कामिसक्यो।
बस्ने बेला थ्याच्च नबस्नु, बोल्ने बेला प्याच्च नबोल्नु भन्थे, हो रहेछ।
हुन त हो नि, अब त्यो कान्छीका सासू मामा बुढी सासू जेल जाँदा कान्छीले नि मोज मस्ती गर्न पाइन भनेर नाना थरी आरोप लगाएर जेल पठाएकी भनेको थिएँ। अब त्यो कान्छी त्यही देवरसँग त बस्छ होला नि मोज मस्ती गरेर भनेको थिएँ। अब यही कुरा मेरी सासूले त्यो कान्छीलाई सुनाइन् कि जस्तो लागेको छ। अब सुनाएकै रहेछन् भने त मलाई त्यो कान्छीले के चाहिँ गर्छ होला त है?
मैले पनि त कान्छी देवरसँग सहर जाँदाखेरि उतै देवरसँगै बसेछ होला भनेको थिएँ। अब मलाई के गर्छ होला है कान्छीले?
लौ न नि, मैले पो आरोप लगाएको होला भनेको त मैले भन्दा झन् ठुल्ठुलो आरोप तैँले लगाएकी रहेछस्। अब हेर, मैले त भनेको सिधै त्यो कान्छीले सुनेकी छैन। तँलाई सुनाउने मान्छेले बढाइ चढाइ गरेर सुनायो होला कान्छी, म कहाँ त्यस्तो छु र भनेर म त्यो कान्छीलाई त फस्लाङ फुस्लुङ पारिहाल्छु। तँ चाहिँ बरु त्यो कान्छीबाट कसरी बच्ने हो विचार गरे केटी।
तर मलाई चाहिँ विश्वासै लागेको छैन। यतिका महिनासम्म मर्यो भनेर बेपत्ता भएको मान्छे कसरी बाँचेर आयो होला र? मलाई त त्यसको घरमै गएर हेर्न मन लाग्यो।
ल ल, अब मैले भनेको कुराको विश्वासै लाग्दैन भने जाउँ न त घरमै गएर हेरौँ। लु हिँड, म पनि जान्छु।
के हो, छोरो जिउँदै आएको देखेर डर लाग्यो क्या हो? पुरै हातगोडा कापिरहेका छन् त।
आमा घरमै पो आइसक्नु भएछ, फेरि माइजू पनि आउनु भएको रहेछ। अब छोरालाई स्वागत गर्न बसेको मान्छे किन त्यहाँ डराएर बस्नु भएको? आउनु न स्वागत गर्न। अब फेरि यस्तो डराउनु पर्ने, तपाईँले के नै गल्ती गर्नुभएको छ र?
आमा, के सोचिरहनु भएको छ? स्वागत गर्नलाई तयार भएर बस्नुभएको जस्तो छ। गर्नुहोस् न स्वागत। के हेरेर बसिरहनु भएको छ मामा? भान्जालाई त असाध्यै माया गर्नुहुन्छ क्यारे। सबैले माया मारिसकेका मान्छे यसरी घरमा आउनु भएको छ। यस्तो प्यारो भान्जा अगाडि हुँदा त हेरेर बस्ने होइन, भान्जालाई अँगालो हाल्ने, तपाईँको मनभरि भान्जाप्रति भएको माया देखाउने पो हो त। किन यसरी एकदम ठुलो गल्ती गरे जस्तो गरेर डराएर बस्नु भएको? अब हजुर जस्तो मान्छेबाट गल्ती हुने त कुरै हुँदैन, अनि किन यसरी डराउनुहुन्छ? के गल्ती गर्नु भएको छ र त्यस्तो?
त्यही त मैले के गरेको छु र त्यस्तो? मलाई त भान्जा बाबु आउने बित्तिकै के गरौँ के गरौँ जस्तो लाग्यो। मलाई कम त माया लाग्छ हाम्रो भान्जा बाबुको। भान्जा बाबु हजुर यसरी फर्केर आउनुहुन्छ भनेर त हामीले आशै मारेका थियौँ। हजुर फर्केर आउनुभयो, साह्रै खुसी लाग्यो। हजुर आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर हामीले यसरी स्वागतको तयारी गरेका छौँ। आज हाम्रो भान्जा बाबुलाई अबिर लाएर माला लाएर स्वागत गर्छौँ यो घरमा हामीले। दिदी बुढी के हेरेर बसिरहेको, जाउँ न स्वागत गरौँ।
के हो दिदी, कान्छो भान्जाले त ढोका पो लगाइदिनु भयो त, अब कसलाई गर्नुहुन्छ स्वागत? अब तपाईँहरू दुईजना मिलेर मलाई गरे मात्रै त हो नि स्वागत। ल है, सागर भान्जाले त तपाईँहरूको स्वागतलाई चाहिँ स्वीकार्लान् जस्तो छैन। तपाईँहरूलाई त गाह्रै छ, तर मलाई त केही छैन। म त आनन्दले छाती फुलाएर बस्ने हो।
प्यार प्यार कराउँदै रहेछ। भान्जालाई कसैले केही कुरा सुनेकै छैन जस्तो छ, भान्जालाई केही कुरा थाहै छैन जस्तो छ। प्यार प्यार कराउँछु, नकराई बस। नानी सुतेको भएर नानीलाई सुताउन गएका हुन् भान्जा। नानीलाई सुताइसकेपछि मजाले स्वागत ग्रहण गर्न आउँछन् हाम्रो भान्जा।
त्यही त, असुप नबोल न बुहारी, मेरो छोरो नातिनी सुताउनै गएको हो। सागर मेरो छोरा, ए बाबु आऊ न, आऊ बाबा आऊ। मलाई थाहा छ त मसँग कहिले पनि रिसाउँदैनस्, त मेरो महान छोरा होस्। हुन त स्वागत गर्न नगरिकन भित्र पस्नु नहुने हो, अब पसिहालिस्, अब केही छैन बाबु, केही छैन। त नातिनी सुताउन गएको होस्, यतिखेर त नातिनी पनि सुताइसकिस् होला। आइज न बाबु आइज, हामी तँलाई फुल माला अबिर लगाएर स्वागत गर्छौँ। सबै गाउँलेहरूले सागर मर्यो भनेर भनेका छन्, तिनीहरूको अगाडि तँलाई स्वागत गरेर गाउँ घुमाउँछौँ। आइज बाबु आइज। ए सागर, मेरो मुटुको टुक्रा, मेरो प्यारो छोरा, बाहिर आइज न बाबु, बाहिर आइज। लौ न नि मेरो छोरो किन यस्तो दुब्ला रहेछ, सार्लक चुर्लुकै भएछ नि, खर्लप्पै भएछ। मेरो बाबु तिमी कहाँ आएको थियौ हामीलाई छोडेर भन त, कहाँ गएको थियौ? तेरो पिरले हेर त मेरो गति कस्तो भएको छ। मामा माइजूसम्म रोएर कप्नु खानु गरेनन्। बाबु एकचोटि तिमीले हामीलाई सम्झेनौ छोरो, छाला र हड्डी मात्रै भएर पाएको छ नि मेरो छोरो त। के भयो तिमीलाई बाबु, के भयो, कहाँ गयौ नि मेरो बाबु?
ए दिदी कहाँ घपलक्कै अँगालो मार्न जानुभएको? पहिला अबिर लगाइदिनुहोस्, माला लगाइदिनुहोस्, अनि बल्ल पो अँगालो मार्ने हो त।